कतिपय कुराहरू धर्मले पनि रोक्न सक्दैन र कतिपय कुराहरू के अरे भावनात्मक कुराहरू हुँदो रहेछन्, तिनी कुराहरू धर्मले पनि रोक्न नसक्दो रहेछ। र धार्मिक हिसाबले भन्नुपर्दा चाहिँ नाच्ने गाउने भन्ने कुराहरू चाहिँ छैन हाम्रो मुस्लिम धर्ममा चाहिँ त्यो चाहिँ छैन।
कस्तो हेर्छौ कालो कि गोरोलाई के रोछौ र मुस्लिमको छोरोलाई लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
विशेष त म मुस्लिम धर्मको भए पनि, मुस्लिम भए पनि म हिन्दू समाजमा कल्चरमा हुर्किएको मान्छे र ममा आफूमा मुस्लिम संस्कार त थियो थियो, साथै मसँग हिन्दू संस्कार पनि थियो। दुईवटै संस्कारलाई मैले सँगैसँगै लिएर हिँडेको मान्छे हो। रेकर्ड गर्ने भनेर के अरे बस चढेर आइयो होइन त्यति बेला। अब त्यति बेलाकै जमानामा पनि मैले अब आजभन्दा 10 वर्ष अगाडि अब आफै बुझ्नु न, अब अहिले त्यति बेला एउटा अडियोलाई मैले 3 लाख रुपियाँ खर्च गरेको थिएँ। अब अहिले थाहा भयो 3 लाखले त उस्तै परे 20-25वटा अडियो बन्दो रहेछ त्यति बेलाको हिसाबले होइन। अब त्यो जानिएन बुझिएन, अब यो बारेमा केही थाहा पनि थिएन।
ए आइनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो।
हिजोका दिनमा गीत गाएर खान नसक्ने स्थितिमा मलाई टेक्निकल कुराले नै, टेक्निकल पार्टले नै, म्युजिसियनको पार्टले नै मलाई जोगाएर यो क्षेत्रमा राखिराखेको थियो। धेरै चिज गर्न नसके पनि बचाएर चाहिँ राखेको थियो।
म मरेको पल तिमी मेरो सामु नआउनु, हो म मरेको पल तिमी मेरो सामु नआउनु, गजलो तिम्रा नयनमा आँसु नरसाउनु, आँसु नरसाउनु।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ सम्पूर्ण मिडियामा। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कोसँग कुराकानी गर्दैछौँ भनेर। दर्शकबिन, तपाईले केही झलकहरू पनि हेरिसक्नु भएको छ, हामीले हाइलाइट्समा पनि तपाईलाई देखाइसक्यौँ। एकजना हामीसँग एकदमै बहुप्रतिभाशाली धनी एकजना व्यक्ति हुनुहुन्छ आलिफ खान, जो चाहिँ आफ्नो कलाको कारणले केही पछि पर्नु भएको थियो, तर अहिले चाहिँ सामाजिक सञ्जालमा उहाँको भोइस नसुनेको सायदै कमै होलान्, किनभने उहाँको गीतलाई चाहिँ तपाईहरुले एकदमै धेरै मन पराउनु भएको छ। उहाँको भोइसलाई अझ विशेष भनौँ भने उहाँ एउटा मुस्लिम समुदायको भएर पनि नेपाली गीतलाई एकदमै राम्रोसँग गाउनुहुनेछ, तर उहाँको परिवारको त्यस्तै कारणले गर्दाखेरि चाहिँ अलि पछि हुनुहुन्थ्यो उहाँ। तर आज चाहिँ हामीले उहाँको कला गलासहित उहाँलाई चाहिँ सम्पूर्ण मिडियामा प्रस्तुत गर्दैछौँ। उहाँको कलालाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म उहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, ओके, मैले सुरुवातमै भने पछिल्लो समय निकै नै भाइरल पनि हुनुभएको छ यहाँ होइन, विशेष त भाइरलको ट्याग पनि दिइन्छ एक दुईवटा मिडियामा आएर गीतहरू कसैले मन पराइसकेपछि कतिको खुसी हुनुहुन्छ धेरै पर्सि पाएको यो चर्चाले चाहिँ?
हजुर, धेरै नै खुसी छु, धेरैको माया पाएको छु। भाइरल भन्दा पनि अझै मैले चाहिँ माया पाएको छु भनेर बुझिराखेको छु।
हजुर
धेरैले चाहिँ अहिले धेरै समय सङ्घर्ष गरेँ, 10 वर्ष एक दशकै भनौँ यस साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दा गर्दै पनि केही सफलता हात नलागिराखेको अवस्थामा अहिले पछिल्लो समयमा आएर मिडियाको साथबाट र मेरा केही साथीहरूको साथबाट अहिले चाहिँ केही खुसीको महसुस गरिराखेको छु र केही कुराहरू परिवर्तन पनि भइराखेको छ, सकारात्मक कुराहरू पनि पाइराखेको छु र धेरै दर्शकहरूले राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ र सहयोग गर्छु भन्ने भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको छ र सहयोग पनि गरिराख्नु भएको छ।
हजुर हजुर
यतिका वर्षसम्म साङ्गीतिक क्षेत्रमा दुःख गर्दा पनि केही नलागे, केही सिप नलागेर म फर्किने के अरे सोचाइमा थिएँ। किन भन्दा 10 वर्ष मैले साङ्गीतिक क्षेत्रमा बिताइसक्दा पनि केही सफलता नपाउँदा अब यसै गरी यसै गरी हिँड्दै बस्दै गर्दाखेरि फेरि 10 वर्ष गइसकेपछि त मेरो उमेर त सकिसक्छ।
हजुर।
त्यति बेलासम्म त म धेरै पछाडि हुन्छु, अथवा अरू यो फिल्ड छोडेर अर्को कुनै फिल्डमा हात हाल्ने कि भोलि गएर।
तपाईँको कुरा मैले थोरै काटेँ, तपाईँ मुस्लिम समुदायको हुनुहुन्छ होइन, विशेष त होइन, तर नेपाली गीतलाई चाहिँ एकदमै राम्रोसँग गाउनु भएको छ।
हजुर हजुर, म मुस्लिम हो। हजुर हजुर
तपाईँको सबैभन्दा ठुलो पहिचान नै अहिले पछिल्लो समय यही नै भएको छ।
हजुर हजुर हजुर।
यो कसरी सिक्नु भएको थियो तपाईँहरूको त? तपाईँले कहीँ कतै इन्टरभ्यूमा पनि भन्नुभएको छ हाम्रो परिवारले चाहिँ दिँदैन थियो र हाम्रो आफ्नो समुदायमा चाहिँ गीत गाउनलाई साङ्गीतिक क्षेत्रलाई चाहिँ एकदमै नकार्थ्यो पनि तपाईँले भन्नुभएको छ। कसरी प्रवेश गर्नुभयो त्यो साङ्गीतिक क्षेत्रमा चाहिँ?
अनि यस्तो छ, मेरो परिवारले भन्दा पनि परिवारबाट मलाई सपोर्ट थियो पहिला। यो पत्रकार साथीले के सोध्नुभएको थियो भने उहाँलाई जानकारी रहेछ, हाम्रो मुस्लिम धर्ममा चाहिँ गीत गाउने नाच्ने भन्ने कुरा चाहिँ हुँदैन धार्मिक अनुसारले।
हजुर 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 हजुर।
अब यसलाई चाहिँ कसरी अब कतिपय व्यक्तिहरूले कसरी चाहिँ बुझ्नुहुन्छ, अब इन्डियातिर पनि सलमान खान छ, शाहरुख खान छ, उनीहरू त मजाले नाचिराखेको छ, के अरे मजाले गाइराखेको छ भन्ने खालको तरिकाले बुझ्न पनि पाउनुभयो। र यो त कस्तो रहेछ भने मनको इच्छा, अब यो कतिपय कुराहरू धर्मले पनि रोक्न सक्दैन र कतिपय कुराहरू के अरे भावनात्मक कुराहरू हुँदो रहेछन्, तिनी कुराहरू धर्मले पनि रोक्न नसक्दो रहेछ। र धार्मिक हिसाबले भन्नुपर्दा चाहिँ नाच्ने गाउने भन्ने कुराहरू चाहिँ छैन हाम्रो मुस्लिम धर्ममा चाहिँ, त्यो चाहिँ छैन।
छैन।
हजुर
बुवा आमाले तपाईँले भन्नुभएको थियो भर्खरै पनि बुवा आमाकोबाट चाहिँ अलिकति सपोर्ट थियो, तर हाम्रो समुदायमा हाम्रो धर्मले चाहिँ दिँदैन भनेर पनि तपाईँले भन्नुभएको थियो। तर अहिले त तपाईँको यो तपाईँले गाउनुभएका गीतहरू त धेरै जनताहरूमा पुगिसकेको छ होइन, तपाईँको आफ्नै समुदायका मान्छेहरूले पनि हेरिसक्नु भएको होला।
हजुर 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 छ।
उहाँहरूलाई चाहिँ तपाईँ अब कसरी चाहिँ कन्भिन्स गराउनुहुन्छ त अब?
अब यस्तो छ, अब कतिपय अब अहिलेको समयअनुसार परिस्थिति अनुसार त कतिपय हाम्रो धर्मका पनि व्यक्तिहरूले बुझ्नुहुन्छ। धर्मको हिसाबले अब भन्ने हो भने त कुनै पनि धर्मले के अरे हामी हिँड्दा पनि त कतिपय ठाउँमा हामीले कमिलाहरू कुच्न सक्छौँ, कसैको त्यो कमिला कुच्ने बित्तिकै कसैको ज्यान जान्छ, त्यो पनि त पाप हो नि त एउटा तरिकाले।
हजुर
तर नहिँडी पनि भएको छैन हामीलाई। अब कमिलाको ज्यान जान्छ भन्दैमा हामी बसिराख्न सक्दैनौँ, त्यस्तै खालको कुरा हो यो पनि। यो कस्तो छ त भन्दाखेरि धर्मले भने पनि कतिपय कुराहरू नसकिँदो रहेछ र अहिलेको जेनेरेसन अनुसार अहिलेको जति पनि अब मुस्लिमहरू अलिकति पढे लेखेको अब हुनुहुन्छ होला, उहाँहरू जति के अरे अलिकति शिक्षित हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुभएको छ, अहिले चाहिँ बुझ्नुभएको छ।
हजुर
बिस्तारै अब बुझ्नुहुन्छ अरूले पनि। केही परिवर्तन हुनुको लागि एकैचोटि परिवर्तन हुँदैन, बिस्तारै परिवर्तन हुने कुराहरू हो।
हजुर। ओके, एउटा गीत गाउनको लागि चाहिँ मैले अनुरोध गरेँ, किनभने तपाईँको हातमा सानो हार्मोनियम पनि मैले देखिरहेको छु होइन, एकदमै मिठो गीत पनि गाउनुहुनेछ, दर्शकहरूले अगाडिको हाइलाइट्स पनि हेरिसक्नु भएको छ।
हजुर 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 हजुर।
कस्तो हेर्छौ कालो कि गोरोलाई के रोछौ र, मुस्लिमको छोरोलाई लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। कालो कि गोरोलाई के रोछौ र, मुस्लिमको छोरोलाई लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हस् त, धन्यवाद।
वाउ, यो गीत चाहिँ सुन्दाखेरि चाहिँ तपाईँ आफैले शब्द निर्माण गर्नुभएको जस्तो देखिन्छ हो?
हजुर, यो यत्तिकै मिलाएको मात्रै हो, नत्र भने यसको ओरिजिनल गायक नारायण रामेजी दाजु हुनुहुन्छ, आदरणीय सम्माननीय दाई।
हजुर,
उहाँको त अब छुट्टै हिसाबमा शब्द, तर यसमा चाहिँ अब यत्तिकै मिलाएर चाहिँ गाएको हो।
तपाईँले चाहिँ आफैले मिलाउनु भयो।
हजुर
यो गीत गाइरहँदाखेरि चाहिँ कस्तो लाग्छ त तपाईँलाई? अब हुन त तपाईँले 10 वर्ष भइसक्नु भएको छ साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा पछाडिबाट चाहिँ काम गर्नुभएको होइन।
हजुर हजुर
हामीले चाहिँ हेर्दाखेरि चाहिँ कलाकारहरूलाई चाहिँ बढी मानिसहरूले चाहिँ वाच गर्दछौँ, किनभने उहाँहरू नाच्नुहुन्छ, गाउनुहुन्छ होइन, त्यो हिसाबले।
हजुर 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 हजुर
तर जो चाहिँ पछाडि क्यामेरा पछाडि पर्दा पछाडि बसेर काम गर्नुहुन्छ, जो तपाईँहरू जस्तो अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी कसैले पनि याद गरिरहेकै हुँदैनौँ।
हजुर हजुर
तर अहिले चाहिँ पछिल्लो समयमा आएपछि तपाईँले गर्नुभएको सङ्घर्षलाई देखेर चाहिँ धेरै दर्शकहरूले रुचाउनु भएको छ।
हजुर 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 हजुर।
यसरी फर्केर आफ्नो कामलाई हेर्दाखेरि चाहिँ अहिले आफू सफल भएको जस्तो लाग्छ कि लाग्दैन?
धेरै पछि अहिले चाहिँ पछिल्लो समयमा अब भनौँ न दशकैमा पुरा गरिसक्दा पनि यस क्षेत्रमा म अडिने ठाउँ नै थिएन, हिजोको दिनसम्म पनि थिएन।
हजुर
र विगत अब एक दुई दिन भनौँ न, दुई चार दिनको अन्तरालमा अलिकति के धेरै फरक भएको महसुस गरेको छु र धेरै खुसी पनि छु।
हजुर
धेरै धेरै दर्शकहरूले चिन्नु पनि भयो छोटो समयमा र धेरै राम्रो प्रतिक्रियाहरू पनि पाएको छु।
हजुर
खुसी नै छु अहिले।
हजुर। ओके, जस्तो कि मुसलमान समुदायको हुनुहुन्छ तपाईँ होइन, तपाईँले टोपी पनि लगाइराख्नु भएको छ, यो चाहिँ तपाईँको पहिचान पनि छ।
हजुर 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 हजुर।
के छ यो चाहिँ सधैँभरि यो नियमित कार्य गर्दाखेरि लगाउनुहुन्छ कि अथवा के छ, यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
यो चाहिँ कस्तो थियो भने अब किन ढाँट्नु र होइन, यो पहिला पहिला चाहिँ म विशेष त म मुस्लिम धर्मको भए पनि, मुस्लिम भए पनि म हिन्दू समाजमा कल्चरमा हुर्किएको मान्छे र ममा आफूमा मुस्लिम संस्कार त थियो थियो, साथै मसँग हिन्दू संस्कार पनि थियो। दुईवटै संस्कारलाई मैले सँगैसँगै लिएर हिँडेको मान्छे हो। र जुन ठाउँमा मेरो घर छ त्यहाँनिर हामी एक घर मात्रै हो मुस्लिमको।
हजुर
त्यो भएको कारणले अझै ममा हिन्दू संस्कार अझै बढी जानकारी पनि छ र त्यो प्रभाव पनि छ।
हजुर
र अर्को कुरा यो टोपीको विषयमा चाहिँ अब मैले चाहिँ यही भनौँ न यस्तै हाम्रो यो हप्ताको एकचोटि चाहिँ मस्जिदमा गएर प्रार्थना गर्ने भन्ने हुन्छ, त्यतिखेर लाउँथेँ र ईद जस्तै चाडपर्वहरू आउँदाखेरि त्यति बेला लाउँथेँ। र अहिले पछिल्लो समयमा मेरो साथीहरूको आग्रह र साथीहरूको सुझाव अनुसार अहिले चाहिँ मैले नियमित नै लगाइराखेको छु।
हजुर। ओके, मलाई थोरै तपाईँको फ्यामिलीको पनि कुराकानी गर्न मन लाग्यो। को को हुनुहुन्छ परिवारमा चाहिँ?
हजुर। आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, मेरो दुईवटा दाइ अनि एउटा भाइ हुनुहुन्छ।
दुईवटा दाइ एउटा भाइ हुनुहुन्छ।
हजुर हजुर
हजुर, तपाईँको घर पाल्पा भन्नुभएको जस्तो लागेको थियो मलाई।
हजुर हजुर। मेरो पाल्पाको अर्गली, तानसेन नगरपालिका अर्गलीमा हो।
हजुर हजुर। ओके, तपाईँले भन्नु पनि भयो, मैले तपाईँले भनेकै कुराहरूलाई पनि दोहोऱ्याइरहेको छु। 10 वर्ष भयो सङ्घर्ष गर्नुभएको अनि भन्नुभयो।
हजुर।
काठमाडौँ छिर्ने बित्तिकै तपाईँले साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति सङ्घर्ष गर्नुभयो कि अथवा त्योभन्दा अगाडिदेखि नै तपाईँको स्ट्रगल चाहिँ थियो, के थियो?
काठमाडौँ मेन गरेर त फर्स्टमा चाहिँ मैले चाहिँ गीत सङ्गीतकै लागि भनेर बुटोलमा आएँ। बुटोलमा आइसकेपछि केही वर्ष मैले, केही वर्ष नभनौँ, केही महिना जति मैले दोहोरीमा काम गरेँ।
हजुर,
त्यो दोहोरी हुँदै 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 गर्दाखेरि 10 वर्ष चाहिँ अब काठमाडौँमा चाहिँ लगभग लगभग 10 वर्ष भनौँ न भयो आइसकेको। स्ट्रगल भनेको 10 वर्ष भयो भनौँ।
10 वर्ष भयो।
हजुर, बुटोलदेखि काठमाडौँसम्म।
हजुर।
हजुर। अब योभन्दा पहिला चाहिँ म चाहिँ ए तपाईँले के भन्दै हुनुहुन्थ्यो, मैले कुरा काटिहालेँ।
ओके, अर्को पनि गीत होइन भन्नुहोस्।
योभन्दा पहिला चाहिँ म के म्युजिसियनमा काम गर्थेँ र अब खासमा त अब मनले खोजेको चाहिँ गायक बन्ने, ठुलो गायक बन्ने भनेर रेकर्ड गर्ने भनेर के अरे बस चढेर आइयो होइन त्यति बेला।
हजुर
अब त्यति बेलाकै जमानामा पनि मैले अब आजभन्दा 10 वर्ष अगाडि अब आफै बुझ्नु न, अब अहिले त्यति बेला एउटा अडियोलाई मैले 3 लाख रुपियाँ खर्च गरेको थिएँ। अब अहिले थाहा भयो त्यहाँ 3 लाखले त उस्तै परे 20-25वटा अडियो बन्दो रहेछ त्यति बेलाको हिसाबले होइन। अब त्यो जानिएन बुझिएन, अब यो बारेमा केही थाहा पनि थिएन। त्यो भएको कारणले धेरै कुराहरू भोग्यो। भोग्दा भोग्दै अब के अरे घरदेखि पनि 2वटा 3वटा गीतमा सपोर्ट भयो। अब त्यसपछि रिटर्न छैन भनिसकेपछि त कसैले पनि लगानी लगाउँदैन त्यसमा।
हजुर
र अर्को कुरा अब जब एउटा दुईवटा गीत गरिसकेपछि अब मैले यो फिल्ड बुझ्न लागिसकेँ, यो के अरे नसा रहेछ भन्ने बुझ्न लागिसकेँ, यो एउटा जाल रहेछ भन्ने बुझ्न लागिसकेपछि अब यसबाट फर्केर जान पनि गाह्रो र यसैमा काम गर्न पनि गाह्रो। अब फेरि के अरे फर्केर घरमा गएर फेरि पुनर्स्थापना हुन धेरै गाह्रो हुँदो रहेछ यसमा आइसकेपछि। अनि त्यो भएको कारणले ठिकै छ, जस्तो हुन्छ जे हुन्छ आफै दुःख गरेर गर्छु भन्ने हिसाबले मैले गाउन नसक्ने स्थिति, अब म गाएर सक्दिनँ भन्ने स्थिति आइसकेपछि म टेक्निकल पार्टमा चाहिँ छिरेको हो।
हजुर।
खास त गाउने भनेरै आएको हो। अब
तपाईँको अझसम्म पनि त्यो सपना चाहिँ छ, अझ पनि म गायकै बनेर चाहिँ दर्शकमा चाहिँ चिनिन चाहिँ अझ पनि तपाईँलाई मन छ। तर तपाईँले भन्नु पनि भयो मैले एउटै गीतको लागि धेरै खर्च पनि गरेँ त्यति बेला, तर अहिले त धेरै भोकल पनि दिन सकिँदो रहेछ भनेर पनि तपाईँले एकदमै हुन्छ नि हार्ट टचिङ हुनेवाला शब्द पनि भन्नुभयो। किनभने त्यति बेलाको जमानामा त्यस्तो थियो जो त्यो बेला चाहिँ तपाईँहरूलाई थाहा थिएन, तपाईँ भर्खर भर्खर नयाँ हुनुहुन्थ्यो। तर अहिले त तपाईँले भनिसक्नु भएको छ एउटा नसा रहेछ भनेर।
हजुर हजुर
त्यस्तो कुराहरू सम्झिँदाखेरि र फेरि आज फेरि यो स्थानमा हुनुहुन्छ तपाईँ, तपाईँलाई त हरेक चिजको चाहिँ अहिले ज्ञान पनि छ, त्यो सफल भएको छु जस्तो फिल पनि हुन्छ पनि भन्नुभएको छ।
हजुर हजुर
अझ के छ त अबको प्लानिङहरू चाहिँ?
हजुर।
अझै पनि गीतै गाएर छ कि अथवा होइन म्युजिसियनै बन्ने छ कि?
के छ त्यो चाहिँ?
म्युजिसियन त मैले त के अरे यो गायन इच्छा पुरा गर्न नसकेको कारणले कसरी हुन्छ साङ्गीतिक क्षेत्रमै बस्नुपर्छ भन्ने हिसाबले के अरे म्युजिसियन टेक्निकल पार्ट रोजेको यतातिर नसकिसकेपछि। तर गायन त सपना त मेरो रगतमै छ नि त, अब त्यो त चटक्कै बिर्सिन त गाह्रै हुन्छ नि। अझै पनि हिम्मत छ र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ केही उत्साह बढेको छ, फेरि गाएर पनि अगाडि बढ्न सक्छु कि भन्ने खालको उत्साह चाहिँ बढेको छ।
हजुर
टेक्निकल पार्ट त अब साथसाथमा छँदैछ र मेन कुरा चाहिँ अब गायन त मेरो नसा नसामै छ नि त। त्यही सपना देखेर आएको मान्छे कति दिन सुत्ने ठेगान भएन, खाने ठेगान भएन, यही गाउने चक्करमा हिँड्दाखेरि कतिपय प्रोग्राममा गइसकेपछि के अरे पैसा पनि नपाइकन म्युजिसियन भएर जाँदाखेरि पैसा पनि नपाएर फर्केर आउनुपर्ने स्थिति हुन्थ्यो। कार्यक्रम गराएर लास्टमा पैसै नदिएर आयोजक नै भागिदिने त्यस्तो खालको स्थिति पनि के अरे फेस गर्नु परेको थियो मैले, धेरैचोटि गरेँ पनि। र अब अहिले चाहिँ धेरै उत्साह बढेको छ र हौसला पनि बढेको छ। साथीभाइहरू मेरो यहाँको अब जति पनि हुनुहुन्छ इन्डस्ट्रीको साथीहरू, उहाँहरूको सल्लाह सुझावले र दर्शकहरूको मायाले मेरो एउटा भिडियो नै त्यतिजनाले हेरिदिनु भयो, उहाँहरूको प्रतिक्रियाहरू त्यति राम्रो थियो, त्यो कारणले गर्दा पनि अलि उत्साह छ।
हजुर, जस्तो कि तपाईँले भन्नुभयो त्यति बेला मैले पाएको दुःख सङ्घर्षहरू एकदमै नरमाइलो लाग्छ पनि तपाईँले भन्नुभएको छ होइन?
हजुर हजुर हजुर।
तर अहिले चाहिँ त्यस्तो एउटा कुनै पल चाहिँ तपाईँ सम्झिन सक्नुहुन्छ जुन पल चाहिँ तपाईँलाई आजसम्म पनि एकदमै स्मरणीय छ क्या?
अब सबैभन्दा मेन कुरा त अब यस्तो हो, अब साङ्गीतिक क्षेत्रमै के अरे बस चढेर आउनु नै त्योभन्दा ठुलो मलाई स्मरण हुने कुरा अरू केही पनि छैन। घरदेखि अब पैसा बोकेर बाबुआमासँग मागेर यताउति गरेर मागेर लिएर आएर काठमाडौँ आउनु, त्यो सबैभन्दा स्मरणको कुरा त्यही नै हो।
हजुर
त्यति बेला कति मनमा हौसला थियो, मन कति खुसी थियो, अब म गीत रेकर्ड गर्न जाँदैछु भन्ने खालको, त्यो नै सबैभन्दा के अरे मेरो मानसपटलमा घुमिराख्ने कुरा त्यही नै हो।
हजुर, हुन्छ, हामी अर्को पनि एउटा गीत सुन्छौँ नि तपाईँको।
हस्।
ए आइनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो। भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो।
धन्यवाद।
वा, तपाईँले सेन्टिमेन्टल गीतहरूलाई चाहिँ अलिक बढी प्रायोरिटी पनि दिनुहुँदो रहेछ, यसको पछाडिको कारण केही त्यस्तो खास छ?
होइन, त्यस्तो मेरा बाबु भन्ने त्यस्तो खासै केही त छैन। अब त्यो के अरे सेन्टिमेन्टल गीतहरू चाहिँ अलिकति मेरो अलि लो बेसको भोकल भएको कारणले सेन्टिमेन्टल गीतहरू मेलोडियस तरिकाले गाउन मलाई चाहिँ मन लाग्छ। र ममा चाहिँ यहाँ बद्री पङ्गेनी भई दाजु हुनुभयो, अनि नारायण रायमाझी दाजु हुनुभयो, अनि त्यसपछि अब अहिले हाम्रो पछिल्लो पुस्ताको मोहन खड्का लगायत राजेन्द्र कडेलहरू, उहाँहरूको गीतहरू त्यसरी चाहिँ मेलोडियस हुन्छ। अनि त्यही अनुसारले मलाई चाहिँ स्लो गीतहरू चाहिँ अलिकति मनपर्छ र फास्ट गीतहरूभन्दा अलिकति बेसी चाहिँ स्लो गीतहरू मनपर्छ, तर गाउन त फास्ट गीतहरू पनि गाउँछु।
हजुर हजुर, कस्तो खालको गीत चाहिँ गाउन मनपर्छ भने त तपाईँले भनिहाल्नुभयो मेरो स्वर पनि अलिकति लो भएको हिसाबले चाहिँ मैले अलिकति लो खालको गीतहरू चाहिँ गाउँछु पनि भन्नुभएको छ, त्यो बाहेक अरू चाहिँ कस्तो खालको गीतहरू गाउन सुन्न मनपर्छ तपाईँलाई?
हजुर हजुर। म आधुनिक गीतहरू पनि सुन्छु, अलिअलि गुनगुनाउँछु पनि आधुनिक गीतहरू पनि।
हजुर
अलिकति त्यति बेसी चाहिँ होइन, पपहरू पनि थोरै थोरै थोरै, तर बेसी इन्ट्रेस्ट भएको चाहिँ मेरो त अब म पाहाडमा हुर्केको, वीरपाखामा हुर्केको खेलेको मान्छे, गाउँतिरको मान्छे, लोकगीत नै अलिकति बेसी छ, लोकगीतमै अलिकति इन्ट्रेस्ट बेसी छ।
हजुर।
आधुनिकहरू त अलिक पछिल्लो समयमा अब समय परिस्थिति अनुसार ठाउँमा आएर आधुनिकहरू सुन्ने गाउने गरियो पछि चाहिँ, नत्र भने त रगत रगतमै के अरे लोकगीत छ।
हजुर। लोकगीत छ।
हजुर, हामीले गाउँ पाखामा हुर्केको मान्छे, अब त्यति बेला हामी हिँड्दाखेरि पनि खेल्दा पनि हामीले लोकगीतहरू दोहोरी गीतहरू नै त्यो गाउने सुन्ने। अब रेडियोमा त्यति बेला हामी सानो हुँदाखेरि क्यासेटहरू आउँथ्यो, क्यासेटमा सुन्ने त्यस्तो गर्थ्यौँ हामी।
हजुर, हुन्छ, तपाईँले भनिहाल्नुभयो आधुनिक गीत पनि अलिकति गाउन मन लाग्छ भनेर, आधुनिक एउटा गीत पनि गाइदिनुहोस् न।
हजुर, हुन्छ।
म मरेको पल तिमी मेरो सामु नआउनु, हो म मरेको पल तिमी मेरो सामु नआउनु। गजलु तिम्रा नयनमा आँसु नरसाउनु, आँसु नरसाउनु। म मरेको पल तिमी मेरो सामु नआउनु।
धन्यवाद,
वाउ, कस्तो राम्रो, यसले त झन् एकदमै हुन्छ नि मुटु नै छोयो क्या।
धेरै धेरै धन्यवाद। मलाई नि मुटु नै छुने भएर गएको।
ओके, यति राम्रो कलाको खानी छ तपाईँभित्र, यति धेरै यस्तो राम्रो गला छ, तर 10 वर्ष तपाईँले स्ट्रगल गर्नुभयो होइन, के थियो त यो बाहिरै नआउनुको कारण चाहिँ?
हजुर हजुर हजुर
अथवा तपाईँको स्वरलाई त धेरै नै मन पराएको थियो, त्योभन्दा अगाडिको तपाईँले स्ट्रगल गर्नुभएको त्यो पार्टहरूलाई छोडेर होइन, 10 वर्षसम्म त धेरै तपाईँले मान्छेहरू चिन्नुभयो होला, धेरै ठुलो म्युजिसियन पनि हुनुहुन्छ तपाईँ, तर आफू चाहिँ अगाडि आएर गाउनै नसक्नुको मेन रिजन चाहिँ के थियो?
हजुर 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 हजुर। यस्तो भइदियो सबै कुराहरू त्यही त हो। अब भने नि मैले योभन्दा पहिला पनि अघि भने, घरदेखि पनि कतिचोटि सपोर्ट माग्ने र घरदेखि मागेर फेरि रिटर्न लगेर के दिने, 100 रुपियाँ लगानी लगाइसकेपछि 10 रुपियाँ नकमाउने पार्ट हो हाम्रो यो फिल्ड हो।
हजुर।
अब रिटर्न के दिने बाबुआमालाई? र अर्को कुरा रिटर्नै दिन नसके पनि नाम कमाएर अथवा राम्रो भएर देखाउन सके पो अझै उत्साह हुन्थ्यो होला, त्यो पनि भएन। यो कस्तो कुरा रहेछ भने समयको खेल रहेछ र मान्छेले कतिको मेहनत गर्छ भन्ने कुराको र कति धैर्य गर्न सक्छ भन्ने कुराहरू। यदि मैले हार खाएर मानौँ 10 वर्ष भए, आज 9 वर्षमै मैले छोडेको भए आज सायद यो हुँदैन थियो होला। एक वर्ष अलिकति प्लस एक वर्ष धैर्य गर्नु मेरो लागि राम्रो कुरा भयो। मान्छेले कतिको धैर्य गर्न सक्छ र कतिको खट्न सक्छ भन्ने कुराहरू हुँदो रहेछ।
हजुर।
अब गीत सङ्गीतमा अब बाहिर चिन्नु भएन, मैले फिल्डको मान्छेहरूलाई राम्रोसँग धेरै मान्छेहरूलाई चिन्छु फिल्डको मान्छेहरूलाई, तर पनि बाहिर मान्छेले चिन्न सक्नु भएन र कुनै कुराहरू ममा पनि कमजोरी थियो होला, त्यो भएर चिन्नु भएन होला।
हजुर।
ममा पनि पूर्णता थिएन होला। म पनि सायद म सिक्दै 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 आएर सायद अहिले सिकेर अलिकति केही भएको छु कि सायद त्यो भएर पनि हो कि, अथवा ममा नै कमजोरी केही कमी कमजोरीहरू थियो होला, त्यो भएर चाहिँ म बाहिर आउन सकिनँ, बाहिर आम दर्शक श्रोताहरूमा चिनिन सकिनँ। प्रयास गर्दैछु, हेरौँ भोलिको दिनमा सकेको लागेको पुगेको गरिराखेकै छु। भोलिको दिनमा दर्शक श्रोताहरूले कसरी हेरिदिनुहुन्छ, कसरी मन पारिदिनुहुन्छ, उहाँहरूको हातको कुरा हो, भोलिको दिनमै थाहा हुन्छ अझै।
हजुर। ओके, जस्तो कि तपाईँको स्वर एकदमै राम्रो छ होइन, अबको भावी योजनाहरू चाहिँ के छन् त? अब गीत कुनै गीत मार्फत चाहिँ प्रस्तुत हुनुहुन्छ कि अथवा होइन म्युजिसियनै ठिक छ भनेर लागि पर्नुहुन्छ कि के छ? अबको यो स्थानसम्म आइसक्नु भएको छ, तपाईँको स्वरलाई चाहिँ धेरै दर्शकहरूले, धेरै नेपालीहरूले चाहिँ पछिल्लो समय मन पनि पराउनु भएको छ।
हजुर हजुर
तपाईँको आफ्नो एउटा समुदाय हुँदाहुँदै पनि नेपाली गीतलाई यति राम्रोसँग तपाईँले उच्चारण गरेर पनि गाउनु भएको छ, यो नै हामी सब नेपालीको लागि सबभन्दा ठुलो कुरा पनि हो होइन, तपाईँको समुदायको लागि पनि धेरै ठुलो कुरा हो।
हजुर हजुर।
अब चाहिँ के छ, अब चाहिँ कसरी अगाडि आउने भनेर सोचिराख्नु भएको छ?
अब गायन क्षेत्र पुरा गर्न नसकिसकेपछि म टेक्निकल पार्टमा म्युजिसियनमा आएको। अब यो एउटा मलाई चाहिँ व्यवहारिक कुराहरू अब टेक्निकल पार्ट अब एउटा व्यवहारिक कुरा पनि भयो मेरो लागि। अब त्यसलाई पनि प्लस साथसाथै अब गायनलाई पनि साथसाथै अगाडि बढाउने सोचमा छु म।
हजुर।
किन भन्दा हिजोका दिनमा गीत गाएर खान नसक्ने स्थितिमा मलाई टेक्निकल कुराले नै, टेक्निकल पार्टले नै, म्युजिसियनको पार्टले नै मलाई जोगाएर यो क्षेत्रमा राखिराखेको थियो। धेरै चिज गर्न नसके पनि बचाएर चाहिँ राखेको थियो।
टेक्निकल कुरा म्युजिसियनको पार्ट पनि चटक्कै छोड्न सकिँदैन। गायनलाई पनि सँगसँगै दुईवटै कुरालाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्ने मेरो सोच छ।
हजुर, तपाईँको यो सोच पनि पुरा होस्, अझै राम्रो होस्।
धेरै धेरै धन्यवाद।
हामीले चाहिँ होइन तपाईँको चाहिँ धेरै राम्रो भएको, धेरै सफल भएको पनि हामीले सुन्न पाओस्, देख्न पाओस्।
अवश्य पनि।
अन्तिममा छौँ, एउटा गीत गाइदिनुहोस् न।
हस्,
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमाया उज्यालो भएको थियो, रुने भयो कम। नपाउने मायाकै बस्यो दिलमा नम, उज्यालो भएको थियो, रुँदा रुँदै निरीमाया उज्यालो भएको थियो, रुने भयो कम। नपाउने मायाकै बस्यो दिलमा नम, नपाउने मायाकै बस्यो दिलमा नम।
धन्यवाद।
ओके, भनेपछि अहिलेसम्म दिलमा कसैको नाम त बसेको छैन?
छैन, म अब व्यवहारमा अब व्यवहारिक मान्छे, अब मलाई धेरै कुराहरूले चापिराखेको छ अब होइन, हामीलाई त्यसै गरी तनाव हुन्छ, हामीले त्यस्तो सोच्ने टाइम हुँदैन अहिले।
हजुर। ओके, यति बेला चाहिँ हामी अन्तिममा छौँ। तपाईँलाई यति बेला चाहिँ धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, तपाईँको स्वर मन पराएर तल कमेन्ट बक्समा कमेन्ट पनि गरिसक्नु भएको छ पक्कै पनि होइन, त्यसप्रति चाहिँ म एकदमै आभारी पनि छु।
हजुर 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 हजुर।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अब हिजोको दिनमा जति पनि सङ्घर्ष गरियो, आज त्यही सङ्घर्षको कारणले दुःख पनि पाइयो, रुँदै पनि हिँड्यो कुनै बेला। र आज हिजोको दिनमा त्यहाँ कस्तो थियो भने दर्शक श्रोताले मलाई पनि चिन्दै हुन्थ्यो, मलाई पनि हेरिदियो हुन्थ्यो, ख्याल गरिदियो हुन्थ्यो, ओहो एउटा ठुलो स्टेजमा गएर गाउन पाए हुन्थ्यो, सबैले मलाई चिन्ने हुन्थ्यो भन्ने खालको लाग्थ्यो। आज त्यही खालको कता कता के अरे सपना कता पुरा हुँदैछ कि भन्ने खालको लागिरहेको छ। त्यो कसको कारणले गर्दा भन्दा उहाँहरूकै कारणले गर्दा। अब के अरे सबैले साथ सपोर्ट दिइराख्नु भएको छ, भोलिको दिनमा यहाँभन्दा पनि अझै माया गर्नुहुनेछ भन्ने आश गरेको छु। यही नै भन्न चाहन्छु।
हस्, यहाँको समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको म्युजिक यात्रा चाहिँ धेरै अगाडिसम्म पुगोस्, हामी पनि यही चाहन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ लगायत हाम्रो जति पनि मिडियामा साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै कारणले गर्दाखेरि आज म यसरी अगाडि आउन पाएको छु। धेरै धेरै धन्यवाद, धेरै धेरै नमन छ तपाईँहरूलाई।
तिमी बिना म एक्लो बर झैँ भुइँचालोले भत्केको घर झैँ एक्लो भयो बर। बैगुनी मायाले बिगार्यौ नि घर, म एक्लो बर झैँ भुइँचालोले भत्केको घर झैँ एक्लो भयो बर। बैगुनी मायाले बिगार्यौ नि